हेलो, गुड मर्निङ, नमस्ते, शुभ प्रभात, शुभ बिहानी। म चाहिँ आज चाहिँ यहाँ झापामा छु अनि म चाहिँ झापा झरेको छु। गर्मी अत्याधिक, अनि यहाँ यसो छतमा निस्केर चाहिँ भिडियो स्टार्ट गर्नु मन लाग्यो। आजको दिनचर्याहरू के कस्तो हुन्छ, यसो सानो भिडियो, थोरै थोरै भिडियो बनाऊँ भनेर चाहिँ मैले यहाँ सुरु गरिरहेको छु। आजको मेरो दिनचर्याहरू के कस्तो हुनेछ देखाउने छु। र मैले धेरै दिन बादमा चाहिँ भिडियो बनाउँदैछु। आज चाहिँ धेरै भयो मैले भिडियो नबनाएको, निकै भइसकेको छ। अनि अब आज बिहान अलिअलि पानी परेर अलिक शीतल छ, तर एकदमै धेरै घाम लागेर गर्मी भएर एकदमै हामी यो पहाडमा बस्ने मान्छेलाई त गाह्रो हुने रहेछ साथीहरू। अनि बस्नु अब हरेक कुराको सुविधा चाहिँ तराईमा झापातिरै हुने हो, तर अब के भन्छ, गर्मी र मच्छरसँग चाहिँ अलिकति लडाइँ गर्नु गाह्रो हुने रहेछ। सो साथीहरू, म चाहिँ यहाँ छतमा निस्केर देख्न सक्नुहुनेछ, मेरो कपालहरू नि पुरा उडाइरहेछ हावाले, पुरा अहिले चाहिँ शीतल भइरहेछ। एकदमै धेरै खुसी लागिरहेछ मलाई चाहिँ। यो चाहिँ झापा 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 छु म। अनि आज के कस्तो हुन्छ, भिडियोहरू थोरै थोरै बनाउनु मन लाग्यो। अब गर्मीले गर्दाखेरि खासै क्यामेरा निकालेर भिडियो बनाउनु ओर्नु त्यस्तो चाहिँ अल्छी लाग्ने रहेछ, तर पनि अब म कोसिस गर्नेछु। हामी यो पहाडको मान्छेलाई चाहिँ एकदमै धेरै गाह्रो, आलस्य हुने, त्यही भएर चाहिँ भिडियो बनाउनु, त्यो के आफ्नो विशेष कामहरू गर्नु पनि एकदम बाध्यताले गरिन्छ, नसकिने रहेछ भन्दै मेरो आजको दिनचर्याहरू चाहिँ के कस्तो हुन्छ। म चाहिँ यहाँ मेरो कान्छा दाजु, कान्छी भाउजूको घरमा आएको छु। कान्छी भाउजूहरू खाना बनाउँदै हुनुहुन्छ। अब खानासाना खाएर चाहिँ अब भाउजूको डेन्टल जानु छ, अनि डेन्टलतिर जान्छौँ। के कस्तो हुन्छ सबै मेरो दिनचर्याहरू कसरी बिताउँछु म चाहिँ देखाउने छु। कपाल बाँधेको कस्तो नसुहाएको मलाई त भनेर चाहिँ मैले भने। यस्तै यस्तै हो साथीहरू, अब छिटो छिटो काम सकेर चाहिँ जाउँ, यो गर्मी सम्झिँदा चाहिँ भनेर चाहिँ यो गरिरहेको छु। म चाहिँ छतमा पुरा घुमी घुमी इन्जोय गरी गरी भिडियो बनाइरहेको छु। यस्तै हो साथीहरू, गर्मीले पुरै साह्रो पारिरहेछ। म यो भ्यू चाहिँ कस्तो राम्रो देखिरहेछ हौ। हावा चलिरहेछ, कस्तो यहीँ बसिरहौँ जस्तो फिल गरायो क्या यो चिसो चिसो हावाले एकदमै राम्रो फिल गरायो। अनि यस्तो छ भ्यू, कस्तो राम्रो देखिरहेछ। मौसम पनि शीतल शीतल भइरहेछ अहिले बिहान चाहिँ। अब तर भरै हुँदैन क्या यो मौसम यस्तो भए पनि अहिले छिनमै घाम लाग्यो भने तातिएर यति धेरै गर्मी हुन्छ। म चाहिँ फेरि गर्मी चाहिँ सहनै सक्दिनँ क्या, एकदमै गाह्रो भइहाल्छ। भन्दै मेरो भिडियो आज के कस्तो हुन्छ देखाउँदै जानेछु। वाउ, कस्तो राम्रो देखिरहेछ। यो चाहिँ के भन्छ, पूर्वेली टोलदेखि देखिने भ्यू हो। म चाहिँ अहिले यो बिहान अहिले मात्रै आएको हो। म चाहिँ उता बस पार्कतिर बसेको थिएँ मेरो दाजुहरूकोमा। अनि यहाँ चाहिँ कान्छा दाजु, साइला दाजु चाहिँ बस पार्कमा हो। यसरी चाहिँ म घुमिँदै घुम्दै घुम्दै मेजमान खाँदै गर्मीसरी हिँडिरहेको छु भन्दै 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 म चाहिँ अब गएँ। शीतल चाहिँ कति धेरै शीतल, यहाँनिर हावा चलेर। गाडी आयो फाइनली साथीहरू, हामी चाहिँ बजार जानु लागेको। म चाहिँ रेडी भएर अब हामी लाग्यौँ डेन्टल जान आँटेको। अब चाबीहरू लायो? ए ल दाइ आयौँ, अब हामी लाग्यौँ। लु जाउँ डेन्टल। किन त्यसरी बान्नु भएको सब? लु हामी चाहिँ लागेको। ए म त अलिकति पानी खाएर हिँड्नु पर्यो, तिर्खा लाग्छ। अब यो झ्यालहरू पनि लगाएर अब आउँदैन खै, मैले त जानिनँ यो कसरी हो झ्याल लाउनु पनि। ल हामी लाग्यौँ अब। ल लगाइ सबै मजाले।
चाबी पक्रिँदैछ।
लु, अब यी के खालको नि पकपके चाबी पनि यस्तो।
कस्तो पकपके?
सबै निस्किन जाने खालको चाबी।
चाबी सबै गर्छ नि।
के खालको? के खालको चाबी हौ? लु, भर्खरै यहाँ प्यासेज पुस्नु भएको रहेछ। हामी चाहिँ लाग्यौँ लाग्यौँ मुक्ति चोकमा। घुम्दै घुम्दै यहाँसम्म आइपुग्यौँ। मुक्ति चोकमा टन्नै हिउँ परेको छ भनेर हिउँ खेल्नु आएको त कुन चाहिँले झुटो बोलेछ। म त उल्लु भएँ गाँठे।
सूर्य डेन्टल कि ज्योति डेन्टल अरे?
सूर्य डेन्टल हौ।
सूर्य डेन्टल।
कुन चाहिँले फेसबुकमा हालिरहेको थियो, त्यही भएर मैले हिउँ खेलाउन आएको होइन रहेछ। फर्केँ म।
कति टाढा हो?
लु, यहीँ छिरौँ मेगा कम्प्लेक्सभित्र।
150 मात्रै दिन्छ होला, भरे एकछिनमा कल गर्छु।
बजिलान्ते। लु, हामी चाहिँ यहाँ मेगा कम्प्लेक्समा सूर्य डेन्टल भन्ने खोज्दै अब लाग्यौँ।
कल गर्ने भनेको म तपाईँ।
लु, आइपुग्यो। अब हामी मेगा कम्प्लेक्सभित्र छिर्न आँट्यौँ। खोज्दै जाउँ न यहाँनिर यता माथि कता माथिल्लोपट्टि निस्कौँ न। सूर्य डेन्टलको खोजीमा। डेन्टल कता कता रहेछ? त्यो हो कि काजलको क्रिम तपाईँले कहाँनिर किन्नुभएको अरे भनेर सोध ल। यहाँ इन्डियामा छौँ। अब यहाँ ट्रेन आउनु आँटिरहेको छ, ट्रेन हेरौँ भनेर हामी चाहिँ बसिराखेको के। फाइनली साथीहरू, म चाहिँ धेरै चक्कर लाएँ, धेरै घुमेँ, धेरै कामहरू सकेँ अनि यता घुमेर घुमेर आइपुगेँ। अब म भिडियो इन्डिङ गर्न लागिरहेको छु। भाउजूले हेर्दै हुनुहुन्छ यहाँ टुकु टुकु निस्केर। म चाहिँ यहाँ बाहिर निस्केर हावा खाँदै भिडियो इन्डिङ गर्न लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब त्यस्तै हो, सब्सक्राइब अल्छी लाग्दो भिडियोहरू छ, खासै त्यस्तो इन्ट्रेस्टिङ त्यस्तो कन्टेन्ट चाहिँ छैन हामीसँग हो। त्यही हिँड्यो अलिअलि यताउता थोरै थोरै भिडियो बनाएर हालेको छु। के कस्तो हुन्छ हेरेर साथ सहयोग गरिदिनु होला भन्दै, see you next vlog. Bye.